Hello everyone, this is Samrat KC, a first year MBBS student at Kathmandu Medical College. So CEE आउन चाहिँ अब 6-7 दिन बाँकी छ and I hope all of you are doing really well, राम्रोसँग पढिरहेछ होला। अनि अहिले चाहिँ स्ट्रेस, एन्जाइटी सबै पिकमा छ होला, but you guys are really at it होइन, राम्रोसँग गरिरहेछ होला, होप गरिरहेछु। This video is more about cut off marks है। कट अफ मार्क्स अब लास्टको 6-7 दिनमा चाहिँ कसरी ल्याउने, यो चाहिँ पोसिबल छ भनेर चाहिँ यो भिडियो बनाउनु खोजेको। As it is definitely possible है। 6-7 दिनमा पढेर पनि हामीले चाहिँ कट अफ मार्क्स निकाल्न सक्छौँ। चाहिँ के हो बुझ्नु पऱ्यो भन्दाखेरि पर्सेन्टाइल सिस्टम भनेर बुझ्नु पऱ्यो। पर्सेन्टाइल सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो यो सीईई इक्जाम हुन्छ। सीईई इक्जाममा भएको चाहिँ 50% स्टुडेन्ट पास, 50% स्टुडेन्ट के हुन्छ, फेल हुन्छ। That's percentile system. त्यो चाहिँ पर्सेन्टाइल सिस्टम भयो। के गर्यो भन्दाखेरि 8000 स्टुडेन्टले चाहिँ के गरिरहेछन्, या सीईई इक्जाम दिइरहेछन् है। ओके, सीईई इक्जाममा भन्नुको मतलब के भयो भन्दाखेरि हाम्रो चाहिँ 4000 स्टुडेन्ट्सहरू त्यत्तिकै पास भयो। अब 4000 स्टुडेन्ट हुन्छ नि, 4000 नम्बरमा पढ्ने स्टुडेन्ट यसको मार्क्स चाहिँ जति छ त्यही नै के हुन्छ भन्दाखेरि कट अफ मार्क्स हुन्छ। जस्तो कि यो 4000 स्टुडेन्टको मार्क्स चाहिँ कति थियो भन्दाखेरि हाम्रो चाहिँ 60 थियो अरे। सो यो मार्क्सलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, cut off marks. So cut off marks ल्याउन त्यति गाह्रो छैन, 60-70 मार्क्स इजी ल्याउन सकिन्छ। अब कुन सब्जेक्टदेखि कति कति मार्क्सहरू चाहिँ हामीले ल्याउनु पर्दो रहेछ त्यो चाहिँ हेरौँ है। जस्तो कि जुओ र बोटानीदेखि चाहिँ तिमीले 80 मार्क्स हुन्छ, 80 मार्क्समा चाहिँ 50 मार्क्स तिम्रो चाहिँ इजी ल्याउन सक्छौ कि। ओके, जुलोजी र बोटानी गरेर। अनि इजी क्वेसन आएको हुन्छ, त्यस्तो डिफिकल्ट च्याप्टरहरू पनि पढ्नु पर्दैन, धेरै च्याप्टरहरू स्किप गर्नु मिल्छ है अलि लास्ट मोमेन्टमा आएर। यदि कट अफ मार्क्स मात्र चाहिएको छ भने, if you want scholarship अथवा भ्यालीभित्र कलेज, त्यसपछि चाहिँ गाह्रो छ, नत्र भने you can skip है त्यो धेरै च्याप्टरहरू। अनि केमिस्ट्रीमा चाहिँ जस्ट तिमीले चाहिँ कति ल्यायो अरे, 50मा चाहिँ 15 मात्र ल्यायो अरे। ओके, सरी 13 मात्र ल्यायो अरे, 13 मात्र ल्यायो अरे। अनि त्यसपछि फिजिक्समा चाहिँ तिमीले जस्ट 13 ल्यायो अरे, कतिमा, 15मा। त्यसपछि म्याथमा तिमीले चाहिँ जस्ट 10 ल्यायो अरे 50मा। टोटलमा चाहिँ कति हुने भयो यहाँ हेर त, 50, 60, 70, 80, 85, 86 ल्यायो अरे, कतिमा, 200मा। यदि तिमीले चाहिँ सबै क्वेसन मिल्छ भन्ने पनि छैन नि त। अब चाहिँ बिग्रियो अरे, कतिवटा बिग्रेला, ल 16वटा नै बिग्रियो अरे, 16वटा बिग्रे पनि तिमी चाहिँ केमा छौ भन्दाखेरि सेफ जोनमा छौ नि त। त्यो कति 70 आयो नि, अझै तिमी चाहिँ केमा छौ भन्दाखेरि सेफ जोनमा कट अफ मार्क्सको। त्यही भएर चाहिँ यति च्याप्टरहरू चाहिँ तिमीले छोड्दै नछोड, यदि कट अफ मार्क्स चाहिएको छ एटलिस्ट भनेपछि यो भिडियो चाहिँ लास्टसम्म हेर है। जस्तो कि हाम्रो चाहिँ जुओलोजी छ, जुओलोजीदेखि हाम्रो चाहिँ कति मार्क्सको सोध्छ, 40 मार्क्सको। अब सबै च्याप्टरहरू अहिलेसम्म हेरेको छैनौँ भने चाहिँ, लाइक रिभाइज गरेको छैनौँ, हेरेको छैनौँ भन्दा नि अहिलेसम्म हेरेको छैनौँ भने त छोडिदेऊ भाइ, अलिक गाह्रै छ। लास्ट मोमेन्टमा चाहिँ के गर्ने त्योमा चाहिँ अड्किरहेछ भनेपछि यो च्याप्टरहरू चाहिँ हेर है। जुओलोजीमा के के हेर भन्दाखेरि ह्युमन सिस्टम र डिजिज, ह्युमन सिस्टम र डिजिजबाट तिमीलाई चाहिँ कति सोध्छ भन्दाखेरि यो सिङ्गल च्याप्टरदेखि नै तिमीलाई चाहिँ 14 मार्क्सको सोधिरहेको हुन्छ है। अलिक ठुलो भयो। ओके, ह्युमन सिस्टम र डिजिजदेखि नै तिमीलाई 14 मार्क्सको सोधिरहेको हुन्छ, त्यही भएर यो चाहिँ छोड्दै नछोड। अनि एनिमल टिस्यु सिङ्गल च्याप्टरदेखि तिमीलाई चाहिँ 4 मार्क्सको सोधिरहेको छ कि, त्यही भएर चाहिँ यो च्याप्टर पनि नछोड। अनि अर्को यस्तै इम्पोर्टेन्ट च्याप्टर छ ओरिजिन एन्ड इभोल्युसन, योदेखि पनि कति सोध्छ भन्दाखेरि हामीलाई चाहिँ 4 मार्क्सको सोध्छ, त्यही भएर यो च्याप्टर पनि छोड्दै नछोड। अनि फाइनल एउटा अर्को चाहिँ टपिक गर के भन्दाखेरि अर्थवर्म, प्लाज्मोडियम र फ्रग। यो चाहिँ कति भन्दाखेरि हाम्रो चाहिँ 8 मार्क्सको हो। सो टोटलमा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ कति मार्क्सको हुन्छ भन्दाखेरि सबै टोटलमा 30 मार्क्सको हुँदो रहेछ है। सो बोटानी अलि एक्सपिरियन्सहरूले चाहिँ अलि अप्ठ्यारो मान्छन्, त्यही भएर चाहिँ यसको चाहिँ थोरै पर्सेन्ट मात्र मैले राखेको छु है। लाइक के के राखेको छु भन्दाखेरि इकोलोजी है, one of the easiest chapter है। योदेखि चाहिँ कति मार्क्स आइदिन्छ, 5 मार्क्स आउँछ। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि जेनेटिक्स, एनदर इजिएस्ट च्याप्टर है। जेनेटिक्सदेखि कति भन्दाखेरि हाम्रो चाहिँ 6 मार्क्स जति आउँछ जेनेटिक्सदेखि। अनि अर्को छ cell biology and cell division भनेर छ है। योदेखि हामीलाई चाहिँ सोध्छ 8 मार्क्सको है। टोटलमा हामीलाई चाहिँ कति आयो भन्दाखेरि यहाँदेखि हाम्रो चाहिँ बोटनीदेखि चाहिँ कति 19 मार्क्स जतिको हाम्रो चाहिँ के हो। अब चाहिँ केमा जाऊँ भन्दाखेरि फिजिक्समा जाऊँ है। फिजिक्समा अब सबै पढेर अहिले फिजिक्समा न्युमेरिकल खतरा खतरा गरेर चाहिँ अहिले काम छैन, हेर अहिलेसम्म गरेको छैनौँ भने। यदि गर्छ भने चाहिँ के गर भन्दाखेरि रिकलवाला टाइप चाहिँ गर, नत्र भने अब चाहिँ के गर भन्दाखेरि मोडर्न फिजिक्स र मोडर्न फिजिक्स र सेमी कन्डक्टर गर है, सेमी कन्डक्टर गर, मोडर्न फिजिक्स र के गर भन्दाखेरि सेमी कन्डक्टर गर। यो दुइटा गऱ्यो भने चाहिँ कति मार्क्स आउँछ भन्दाखेरि तिम्रो चाहिँ 13 मार्क्स कतै जान्न। केमिस्ट्री छ, केमिस्ट्रीमा पनि के छ भन्दाखेरि हाम्रो चाहिँ सबै चाहिँ कम्प्लिट नेम रियाक्सनै हो। यो नेम रियाक्सन चाहिँ त्यस्तो गाह्रो छैन। एन्ड अहिलेसम्म तिमीले पढाएको छैनौ नेम रियाक्सन, सबै कम्प्लिट नेम रियाक्सनहरू भनेपछि युट्युबमा जाऊ, उत्सव पौडेल भनेर सर्च गर, उहाँ दाइले एकदम राम्रोसँग पढाउनुपर्छ सबै कम्प्लिट नेम रियाक्सन। त्यहाँदेखि चाहिँ तिम्रो 5 मार्क्स चाहिँ कतै जान्न कि, ओके, 5 मार्क्स कतै जान्न, त्यहाँदेखि चाहिँ गर। अनि यस्तो बबाल पढाउनु पर्छ, गएर एकचोटि चेक गर है, त्यहाँदेखि चाहिँ कम्प्लिट गरिदेऊ। अनि अरू चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ नोमेनक्लेचर, आइसोमेरिजम र प्युरिफिकेसन है, प्युरिफिकेसन यति गऱ्यो भने तिमीहरूको एटलिस्ट 8 मार्क्स चाहिँ यहाँदेखि चाहिँ कन्फर्म भइदिन्छ है। ओके, सो अरू चाहिँ के गर्न सक्छौ भन्दाखेरि यहाँदेखि चाहिँ molecules of life, polymer, molecules of life, chemistry in action, यो चाहिँ गर्न सक्छौ है, केमिस्ट्री इन एक्सन। अनि यो टोटलमा चाहिँ योदेखि चाहिँ कति आउँछ भन्दाखेरि 5 मार्क्स जति आइदिन्छ कि, अनि तिम्रो चाहिँ टोटलमा 13 मार्क्स जति आउने भयो। अब अरू गर्न सक्छौ भने अरू पनि गर, जस्तो फिजिक्समा, केमिस्ट्रीमा, अनि नत्र पनि एटलिस्ट कट अफ मार्क्सको लागि चाहिँ यति चाहिँ गर है। यति गऱ्यो भने तिम्रो चाहिँ कट अफ मार्क्स कतै जान्न कि हो। अनि म्याटमा चाहिँ 10वटा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै इजी क्वेसन आउँछ, जसले बेसिक पनि बेसिकवाला क्वेसन आउँछ। यदि तिमीले अहिलेसम्म म्याट नेमको भाइब्रेन्टको दिइरहेछौ भने चाहिँ त्यहाँदेखि चाहिँ एकचोटि के गर भन्दाखेरि त्यो नेमको भाइब्रेन्टको मक टेस्टहरू एकचोटि रिभाइज गर। 60, 70, 80, 86 जति चाहिँ तिम्रो चाहिँ कतै पनि जाने भएन कि, 200मा 86। यदि ल तिमीले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ गएर कन्फ्युज भयो, एक दुईवटा बिगाऱ्यो ल, धेरैमा कति बिगाऱ्यो होला तिमीले पढेकै क्वेसनदेखि ल 16वटा बिगाऱ्यो भन्यो भने तिम्रो चाहिँ 70 मार्क्स चाहिँ कतै गएन नि। सो तिम्रो चाहिँ इजिली कट अफ मार्क्स चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लिट हुन्छ कि। सकेसम्म बिगार्ने ट्राई नगर। 80, 80, 86, 90 भनेको चाहिँ के हो भन्दाखेरि भ्यालीभित्र तिमीले पाउन सक्ने चान्स हो। भ्यालीभित्र कसरी टाइम म्यानेज गर्ने भनेर चाहिँ एउटा टाइम टेबल जस्तो बनाउने भनेर दुई तिनजना भाइ बहिनीहरूले भनेको थिएँ। सो अब यत्रो धेरै टपिकहरू देख्दाखेरि मलाई चाहिँ धेरै टाइम लाग्छ कि जस्तो ख्याल चाहिँ सबैलाई आएको हुन्छ। तर हेर है, जस्तो कि कुनै भाइ बहिनीहरूलाई डाइजेस्टिभ सिस्टम गर्न मात्र 1 घन्टा लागिरहेछ अरे है, ठिक छ, त्यो तिमीलाई लागिरहेछ कि। यदि तिमीलाई चाहिँ के गर्यो भन्दाखेरि तिमीलाई डाइजेस्टिभ सिस्टम चाहिँ लाइक सरले चाहिँ भन्नुभयो 5 मिनटमा पढ, अनि त्यसपछि मैले सोध्छु भनेपछि त्यति बेला के गर्छ भन्दाखेरि तिमीले यो डाइजेस्टिभ सिस्टम पुरै 5 मिनटमा पनि कभर गर्छौ कि। सो सिम्पल फन्डा के हो भन्दाखेरि तिमीले जति टाइम दियौ नि त्यति नै टाइम तिमीलाई लाग्छ कि। यसको मतलब यो होइन कि तिमीलाई 5 मिनटमा सक, तिमीलाई यदि 1 आवर लागिरहेछ होइन डाइजेस्टिभ सिस्टम भनेपछि तिमीले चाहिँ एटलिस्ट 30 मिनटमा त्यसरी चाहिँ सक्ने चाहिँ ट्राई गर कि। तिमीले जति टाइम दिन्छ त्यति नै ऊ हुन्छ। त्यही भएर चाहिँ के गर भन्दाखेरि अब लास्ट आवरमा चाहिँ धेरै टाइम दिन छोडेर चाहिँ बरु त्यसलाई चाहिँ फेरि रिपिट गर कि त्यो डाइजेस्टिभ सिस्टमलाई 30 मिनट दियो होइन, अनि अरू सबै ल डाइजेस्टिभ सिस्टम पढ्यो, एक्सक्रेटरी सिस्टम पढ्यो, यहाँ भएको सबै टपिकहरू सक्यो भने बरु एकचोटि सर र फेरि रिभाइज गर कि। ओके, अनि त्यसपछि के गर भन्दाखेरि यो चाहिँ 9 गते लागि भयो। 10 गतेमा चाहिँ के गर भन्दाखेरि फर्स्ट आवरमा के गर भन्दाखेरि हिजोको जे जे पढाएको थियो नि त्यो चाहिँ हाफ आवर चाहिँ के गर भन्दाखेरि एबाउटमा 30 मिनट चाहिँ सबै रिभाइज गर्थ्यो कि, रिभाइज सर र रिभाइज गर सबै कुराहरू, मेन मेन पोइन्टहरू चाहिँ छुट्याउँदै नछुटाउ, सर र रिभाइज गर। अनि त्यसपछि अनि के गर भन्दाखेरि अर्को चाहिँ रेस्पिरेटरी सिस्टम गर, रेस्पी गर, रेस्पिरेटरी सिस्टम। त्यसपछि अनि कार्डियोभास्कुलर पनि गर है, कार्डियोभास्कुलर गर। त्यसपछि ओरिजिन एन्ड इभोल्युसन पनि गर, ओरिजिन र इभोल्युसन गर। त्यसपछि के गर भन्दाखेरि हाम्रो चाहिँ रेडियो एक्टिभिटी र न्युक्लियर फिजिक्स। अनि त्यसपछि अर्को चाहिँ के गर भन्दाखेरि नोमेनक्लेचर पनि हेर। अनि 11 डेमा चाहिँ के गर भन्दाखेरि 9th र 10 डेको चाहिँ सबै के गर भन्दाखेरि आधी घन्टामा रिभाइज गर्ने ट्राई गर। ओके, अब त्योभन्दा अलिकति बढी लाग्न सक्छ तर ट्राई गर कि आधी घन्टामा मैले सबै चाहिँ सर र हेरेर चाहिँ सक्छु भनेर के। ओके, अनि यो रिभाइज भएन। त्यसपछि अनि के गर भन्दाखेरि नर्भस सिस्टम हेर, त्यसपछि के गर भन्दाखेरि सेन्सर अर्गान हेर, नर्भस सिस्टम र सेन्सर अर्गान हेर। त्यसपछि अनि के गर भन्दाखेरि हाम्रो चाहिँ प्लाज्मोडियम हेर। ओके, प्लाज्मोडियम हेर। अनि त्यसपछि के हेर भन्दाखेरि हाम्रो चाहिँ इकोलोजी हेर है, नर्भस सिस्टम अलिकति गाह्रो मान्न सक्छु, त्यही भएर चाहिँ इकोलोजी राख्दैछु, इजी च्याप्टर। अनि इकोलोजी गरिसकेपछि एटोमिक स्ट्रक्चर र एक्सरे हेर है, एटोमिक स्ट्रक्चर र एक्सरे हेर। अनि फाइनली चाहिँ आइसोमेरिजम हेर है। यसमा चाहिँ के गर भन्दाखेरि 9, 10th र 11 अनि कतिको चाहिँ के गर भन्दाखेरि यो सबै चाहिँ के गर भन्दाखेरि आधी घन्टा एक घन्टा चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ रिभाइज गर है। आधी घन्टादेखि एक घन्टा चाहिँ के गर रिभाइज गर, किनकि रिभिजन गर्न पनि हिजोको खान्छौ तिमीहरूले, मलाई थाहा छ, किनकि मैले पनि खाएको थिएँ। त्यही भएर चाहिँ के गर भन्दाखेरि हिजोको अस्तिको चाहिँ के गर भन्दाखेरि सर रिभिजन गर है। अनि त्यसपछि 12मा चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ रिप्रोडक्टिभ सिस्टम र इम्ब्रियोनिक डेभलपमेन्ट चाहिँ पढ है, एम्ब्रियोनिक डेभलपमेन्ट, ओके। अनि त्यसपछि अर्थोम गर, अनि त्यसपछि जेनेटिक्स गर। इकोलोजी सजिलो छ, त्यही भएर इकोलोजी एकै दिनमा सकिन्छ, जेनेटिक्स गर। अनि त्यसपछि फोटो इलेक्ट्रिक इफेक्ट र इलेक्ट्रोन्स गर। अनि त्यसपछि प्युरिफिकेसन पनि गर, ओके। अनि 13मा चाहिँ के गर भन्दाखेरि अब के गर्ने, 9, 10, 11, 12 सबैको रिभिजन गर्ने, ओके, सबैको रिभिजन गर्ने। अनि त्यसपछि अब चाहिँ अर्को के बच्यो भन्दाखेरि एन्डोक्रिनोलोजी, यो चाहिँ अलि लेन्दी च्याप्टर छ, त्यही भएर चाहिँ यसलाई मात्रै एक्लै गर, एन्डोक्रिनोलोजी गर। त्यसपछि फ्रग गर। त्यसपछि के गर भन्दाखेरि अब बाँकी जे जे बच्यो नि हाम्रो चाहिँ मोडर्न फिजिक्समा सबै गरिदियो के, सबै के के बच्यो भन्दाखेरि युनिभर्स यताउता, लजिक गेट्सहरू, लजिक गेट्स माथि सेमी कन्डक्टरमा गर्न भने यहाँ चाहिँ गर है, युनिभर्स यताउता सबै के गरेर सक्दियो है। अनि अब चाहिँ के गर भन्दाखेरि यसमा चाहिँ प्युरिफिकेसन पढिसकेको थियो। प्युरिफिकेसन पछि हाम्रो चाहिँ पछाडिको के छ भन्दाखेरि हाम्रो चाहिँ केमिस्ट्री इन एक्सन, अनि सिमेन्ट पल्प के के छ नि हाम्रो चाहिँ पोलिमर्सहरू, मोलिकुल्स अफ लाइफ सबै पढ है, पोलिमर्स इन लाइफ अनि मोलिक्युल्स, बायोमोलिक्युल्सहरू के के छ सबै चाहिँ के गरेर हेर्थ्यौ है, ओके। यति गर। अब 14thमा चाहिँ के गर भन्दाखेरि 9, 10th, 11, 12, 13को चाहिँ के गर भन्दाखेरि सबै रिभिजन गर्थ्यौ कि, सबै रिभिजन मात्र गर है। त्यसपछि नयाँ हेर्दै केही हेर्नु नहेर, त्यसपछि पनि नयाँ हेर्न लाग्यो भने तिमी गुल्टिन्छौ, काम हुँदैन तिम्रो। कट अफ मार्क्स पनि दिनकै के गर भन्दाखेरि सक्छौ भने दिनकै चाहिँ के गर भन्दाखेरि 9देखि सरी हाम्रो चाहिँ के गर भन्दाखेरि 11देखि 11 एएमदेखि 1 पिएमसम्म, 11 एएमदेखि 1 पिएमसम्म चाहिँ के गर भन्दाखेरि के गर सेट गर। एटलिस्टमा पनि दिनमा चाहिँ दुईवटा सेट गर कि, दुईवटा पिवाइक्यू गर, सेट गर, ओके। यो चाहिँ के गर भन्दाखेरि जहिले पनि गरेर राख है, एटलिस्ट दुईवटा सेट चाहिँ के गर भन्दाखेरि दिनकै गर, ओके। अनि यसरी गऱ्यो भने चाहिँ तिम्रो चाहिँ at least cut off marks चाहिँ कतै पनि जाँदैन कि, तिम्रो कट अफ मार्क्स सिक्योर हुन्छ। अनि एबाउट म्याट दिनकै चाहिँ के गर भन्दाखेरि अलिकति 5-6 मिनट भयो भने के गर भन्दाखेरि तिमीले चाहिँ कि त सौरभ दाईको च्यानल हेर, कि त उत्सव दाईको च्यानल हेर, नत्र भने नेम भाइब्रेन्टको मक टेस्टहरूको चाहिँ क्वेसनहरू हेर, अनि यस्तो चाहिँ गर है, ओके। दिनकै चाहिँ 5-10 मिनट हेर्दा पनि हुन्छ कि, त्यस्तो गाह्रो हुँदैन। मिरर इमेजहरू, वाटर इमेजहरू, अनि कुन चाहिँ के हुन्छ त्यो फिट हुन्छ, त्यस्तो त्यस्तो क्वेसन सोध्दा हुन्छ, इजी हुन्छ। अनि circle the odd one odd out, अनि त्यसपछि अनि यो नम्बरमा चाहिँ के के आउँछ, फाइन्ड the missing one, त्यस्तो त्यस्तो खाले क्वेसन आएको हुन्छ। चाहिँ भिडियोहरू ल, thank you है। अनि कुनै क्वेरी छ भने चाहिँ you can write in the comment box. अनि अल the best सबैलाई, okay. So keep pushing through. लास्टको 6-7 दिन चाहिँ एकदमै मिहिनेत गर कि, जति सक्छौ जति पढ्न सक्छौ त्यति गरिदेऊ कि, ओके। अनि यति गऱ्यो भने चाहिँ एटलिस्ट तिमीले चाहिँ अब मेडिकल सिट चाहिँ पाउँछौ कि, एउटा मेडिकल सिट पाउँछौ कि, ओके। सबैलाई बेस्ट अफ लक है।